सरकार आएर झन् महँगो भयो सबै बिखिया।
तपाईँ त्यस्तो नभन्नु, नयाँ सरकारलाई चाहिँ झन् तपाईँ त्यस्तो भन्नुहुन्छ, झन् नयाँ सरकारले धेरै राम्रो काम गरिरहेछ।
नयाँ सरकारले नयाँ अरू त ठिकै हो, नयाँ सरकार आएर 2 दिन शनिबार र आइतबार बिदा भएर, शनिबार र आइतबार चाहिँ बिदा गर्ने, अनि फेरि म भर्ना फेरि नलिने, मन्थली फेरि नलिने भन्ने, अनि त्यो चाहिँ लिने के, त्यो अति भयो त्यो चाहिँ।
हजुर, फेरि हो, अनि फेरि
प्योर घन्टी हामी त घन्टी हो।
भाइरल भयो।
अनि तपाईँहरूलाई
मेलामा त मकरेको, हामी मकरेको भाइरल हुने भयौँ हामी।
अनि नमस्कार दर्शकवृन्द, म यति बेला मध्य नेपाल नगरपालिका 1 र ब्याच 8 को सेरोफेरो यो रिस्ती फाँटमा छु। तपाईँहरू देख्न सक्नुहुन्छ यति बेला साउनको महिना लगभग लगभग करिब भदौ लाग्ने बेला भइसक्यो। यति बेला किसानहरूले खेत गोड्ने समय भइरहेको छ र धमाधम खेत गोडिरहनु भएको छ। निकै घामहरू पनि लागेका छन्। यस्तो घामको मौसममा पनि किसानहरू एकदम लागि परेर अहिले यति बेला खेत गोडिरहनु भएको छ। यो दृश्य मैले तपाईँहरूलाई देखाइरहेको छु दर्शकवृन्द। के कस्तो छ अहिलेको अवस्था? अहिले धान रोप्नु भएको छ, के छ किसानहरूका समस्याहरू के छन् थोरै बताइदिनु न।
ठिकै छ बाबु, ठिकै छ, राम्रै छ। हामी स्वास्थ्य राम्रो भएर हुँदेखि दाइको मेला आइयो, भाइरल भयो।
अनि तपाईँहरूलाई
मेलामा त मकरेको, हामी मकरेको भाइरल हुने भयौँ हामी।
अनि धान खेती गर्दाखेरि के के समस्याहरू छन्?
छन् नि समस्याहरू त, सेते राते लगाएर
राते
सोध्नु पर्यो, मोल जिउ हाल्नु पर्यो, औषधि राख्नु पर्यो।
अनि मोल पाउनु भएको त?
मोल त पाइयो, महँगो पाइयो।
किन महँगो भयो होला मोल?
खोइ के को कारण हो मोल
झन् अहिले त नयाँ सरकार आइरहेको छ, एकदम सुविधा दिएको छ भन्ने पनि सुनिन्छ। के कस्तो सुविधा पाउनु भएको छ?
नयाँ सुविधा आएको त झन् मोल ग्यास हरायो, के अरे मोल पाइए छैन, 30 रुपियाँ किलो 35 रुपियाँ किलो भन्नु हो।
पहिला 25 रुपियाँ किलो थियो, अहिले 30 रुपियाँ 35 रुपियाँ।
भनेपछि नयाँ सरकार आएपछि झन् महँगो भएको हो र होइन होला नि त्यस्तो त?
नयाँ सरकार आएर खै केही प्रगति गर्छु भन्नुभएको खै, अब किसानीहरूलाई चाहिँ अब प्रगति भइरहेको छैन।
नयाँ सरकार आएर झन् महँगो भयो सबै बिखिया।
तपाईँ त्यस्तो नभन्नु, नयाँ सरकारलाई चाहिँ झन् तपाईँ त्यस्तो भन्नुहुन्छ, झन् नयाँ सरकारले धेरै राम्रो काम गरिरहेछ।
नयाँ सरकारले नयाँ अरू त ठिकै हो, नयाँ सरकार आएर 2 दिन शनिबार र आइतबार बिदा भएर, शनिबार र आइतबार चाहिँ बिदा गर्ने, अनि फेरि म भर्ना फेरि नलिने, मन्थली फेरि नलिने भन्ने, अनि त्यो चाहिँ लिने के, त्यो अति भयो त्यो चाहिँ।
हजुर, फेरि तपाईँलाई फेरि एमाले काङ्ग्रेसको झोले भन्लान् नि फेरि दर्शकहरूले।
भने नि भन्नु नै, हामी चाहिँ
होइन, हामी त प्योर घन्टी,
हजुर हो।
प्योर घन्टी हामी त घन्टी हो।
अनि फेरि यतापट्टि त के भन्नुभएको छ भन्दाखेरि नयाँ सरकारले चाहिँ झन् हामीलाई चाहिँ असर पार्यो, 25 रुपियाँको मोल 30 रुपियाँ किलो बन्न थाल्यो, ग्यास पाइएन भन्नुभएको छ।
अनि त्यही घटाइदिनु होला भनेको त हामी त अब आफ्नो पार्टीको पार्टी हुने नि त, आफ्नो पार्टीकोलाई त अब आमासँग रुन परेन, आमासँग रुने अब त्यो महँगो महँगो बेखालाई घटाएर अलिक सस्तोमा ल्याइदिनु, अनि छोरछोरीलाई यसो पढाइ खर्च अलिअलि हेरिदिनु
हजुर।
होइन, मेरो छोरी डिग्री कति पढेको रहेछ।
त्यो भन्न चाहन्छौँ। अनि यसरी दुःख पाइएछ किसानीहरूलाई
साह्रै गाह्रो छ जिउन।
अलि मोल अलि सस्तो आउने, ग्यास अलि सस्तो आउने बनाइदिनु न। रोजगारी नि पाइएको छैन, पढाउनलाई यति खर्च लाग्यो, त्यो खर्च अहिलेसम्म ऋणमा डुबेर बस्नु परेछ।
अब तपाईँ नआत्तिनु न, नयाँ सरकार आउँदैछ, नयाँ सरकारले अब बिस्तारै रोजगारको सिर्जना गर्दैछ, तपाईँ आत्तिनु भएको छ अहिले, बिस्तारै हुन्छ नि, एकैचोटि हुने कुरा होइन नि,
होइन, कति छोरी 30 वर्ष भइसक्यो, अब कहिले जाइरह नि।
बिस्तारै पाउनुहुन्छ, नआत्तिनु।
ल ल सरकारलाई भन्नु पर्यो,
सरकारले सुन्नुहुन्छ।
बालेन सरकारले र हामीलाई नि पुऱ्याइदिनुहोस् त।
नयाँ सरकारसँग हाम्रो आवाजहरू पुग्न सकेको होस्, अनि सबैको मङ्गीमा अनि उहाँको आवाज पुग्न सकेको होस्, अनि जनताहरूलाई पनि हामी चाहिँ प्योरै घन्टीमा भोट दिएर अनि उहाँलाई जिताएकै हो।
त्यतिखेर जानु पर्यो। हामी एमालेको झोले नि होइन, काङ्ग्रेसको झोले नि होइन,
काङ्ग्रेसको झोले होइन,
झोले पनि होइन, हामी झोला बोक्ने खाले पनि होइन, हामी प्योरै घन्टी हो,
घन्टीको सदस्य हो। अब
हामी प्योर घन्टी हो।
भनेपछि तपाईँहरूलाई अहिले यो धान खेती गर्दाखेरि चाहिँ मुख्य समस्याहरू चाहिँ के छन्?
मन्दिरमा घन्टी बजाउने
समस्या यस्तै रोजगारीको ऊ भएर अब बेरोजगारी भएर हौदेखि यहाँ मेला आउनु पर्यो।
सेती लाग्ने।
रातै लाग्ने,
अनि मल बढी महँगो भयो, 5 रुपियाँ महँगो भयो झन् अहिले किलोमा 5 रुपियाँ बढी।
मल अलि बढी महँगो भयो। अनि खेती गरेर खानालाई अलि भएन,
पहिला 22-25मा पाइन्थ्यो, अहिले
सस्तो भयो।